हेलो साथीहरू नमस्ते, के छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु होइन। आज म चाहिँ काठमाडौँ मेरो रुममा छु, काठमाडौँ आएको छु। अनि आज चाहिँ यति बेला ठ्याक्कै कति बज्यो भने बिहानको 9:30 भयो होइन। छोरो चाहिँ स्कुल गइसक्यो अनि छोरोले आफ्नो खाना खाएर गइसक्यो। हामी चाहिँ अब बाडाबुडी चाहिँ यहाँ टक्क अब आज पुरा कोदोको ढिँडो बनाएर खाने, अर्ग्यानिक ढिँडो बनाएर खाने प्लानको सहित मेरो बिरामी बुढीले यहाँ मलाई सघाउँदैछ, बनाउँदैछ। यहाँ हामी गुन्द्रुक ढिँडोसँग, अरू आइटम छैन हामीसँग, गुन्द्रुकको झोल अनि साग अनि टमाटरको अचार अनि यहाँ चाहिँ अब ढिँडो पकाउने होइन बुढी। अब ऊ बोल्दैन, म त अब। अनि भोलि चाहिँ हाम्रो फेरि आज इन्डिया र उता के अरे पाकिस्तान पठाएको रिपोर्ट चाहिँ हाम्रो एउटा अस्ति आइसक्यो, एउटा चाहिँ आज आउँछ अरे। अनि अब दिउँसोतिर गएर रिपोर्ट ल्याएर भोलि चाहिँ हस्पिटल जानुपर्ने छ। अनि हस्पिटल गएर देखाएर के हुन्छ सबै कुरा चाहिँ देखाउने हो। तर आज चाहिँ हामी ढेँडो खाने भनेर हामीले यहाँ विशेष सिलौटा गाउँबाट ल्याएको सिलौटा हो यो होइन। यो सिलौटामा पिनेको अचार, टमाटरको अचार यो होइन। अनि यो चाहिँ इस्कुसको मन्टाको साग र आलु, अनि यहाँ चाहिँ गुन्द्रुकको झोल, गाउँले प्योर लोकल गुन्द्रुकको झोल होइन। र अनि अब यहाँ बुढीले पिठो झिक्दैछ, यो गाउँबाट ल्याएको हो होइन बुढी, यो कहाँबाट हो?
हो।
यो पिठो गाउँबाट ल्याएको होइन,
हो।
यो पिठो गाउँबाट ल्याएको। अब त्यस पछाडि यहाँ टक्क अब यसलाई ढेँडो बनाउने अनि यहाँ खाने प्लानमा छौँ हामी होइन। आज चाहिँ अब ढेँडो ब्लग अब एकदम मलाई खाउँ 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 भइसकेको छ होइन। अब टट्ट बनाएर अब कति बेर लाग्छ पनि हाम्रो ढेँडो पाक्नु?
ए, अब पाकिहाल्छ।
अनि पानी बसाउनु पर्दैन यहाँ,
त्यसमै बसाउने हो कि?
यसमा बसाउँ न, यसमा अलिक छिटो होला नि त। यो चुलामा बसाउँ त, त्यो पाकिन्जेल अनि त्यो पर्खिन्जेल त अनि यहाँ पानी
ठुलो कन्ती छ क्या अब अन्त
र अनि अब यस्तै छ होइन। म चाहिँ अब यहाँ अब के गर्ने, मैले केही गर्ने ठाउँै छैन। अघि अलिअलि सघाएँ, अलिअलि सघाएपछि अब मेरो कामै खै भिडियो बनाउने भइरहेछ। अनि अब बुढीले टक्क बनाउँछ। अनि हामी त अब म कटारीबाटै अब भोलि हस्पिटल जानुको लागि आज रिपोर्ट आयो भनेर ल्याबले फोन गरेपछि हिजो अस्तिको दिन फोन गरेको थियो ल्याबले, अनि आज चाहिँ इन्डियाको रिपोर्ट आउँछ अरे। अनि त्यो रिपोर्ट के कस्तो आछ त्यो चाहिँ अनि टक्क लगेर हस्पिटलमा डाक्टर साहबलाई देखाउनु पर्ने छ। अनि डाक्टर साहबले के सल्लाह दिनुहुन्छ अब होइन, कहिले ट्रान्सप्लान्ट गर्ने, के गर्ने या नगर्ने बोनमेरो भन्ने कुरा चाहिँ डक्टरले भन्नुहुन्छ। अनि त्यो आज हामी त्यसैको अब पर्खाइमा छौँ। राम्रो रिपोर्ट आइदियोस्, राम्रो होस् मेरो बुढीलाई होइन। हामीले नराम्रो काम गरेको छैनौँ, राम्रै गरेको छौँ, त्यसैले राम्रै रिपोर्ट आउँछ भन्ने पूर्ण आशा छ मलाई चाहिँ। अब नराम्रै आए पनि फेर्नै परे पनि फेर्नुपर्ने हुन्छ। सो अब त्यही हो, अब त्यही रिपोर्टको पर्खाइमा छौँ। भोलि चाहिँ अब आज चाहिँ रिपोर्ट हामीलाई हेर्न आउँदैन होइन, भोलि डाक्टर साहबले भोलि आउनुहोस् रिपोर्ट लिएर भन्नुभएको छ अघि फोन गर्दा। भोलि चाहिँ हामी रिपोर्ट लिएर जान्छौँ। आज चाहिँ हामी विशेष ढेँडो, गाउँले ढेँडो होइन, स्याम गुन्द्रुकसँग बुढाबुढी। अब छोरोले चाहिँ खाँदैन, छोरो त्यही भएर स्कुल गइसक्यो। अनि ऊ गएपछि हामीले चाहिँ ढेँडो बनाउनु थालेको। अब ऊ चाहिँ 8:30मा गइसकेको थियो, ऊ गएको 1 घन्टा भइसक्यो। 1 घन्टामा चाहिँ हामीले बनाएको आइटम यही हो, हाम्रो अरू आइटम छैन। यो चाहिँ अब के हो यो, ए यहाँ चाहिँ गोटी पनि रहेछ, यसलाई पनि अलिअलि त हान्नु पर्दो ट्याक्क होइन।
औँलीले हालेपछि यसमा ढिलो हुन्छ क्या।
किन यो झन् ठुलो होइन र त्योभन्दा?
हुन त हो, ढिलो हुन्छ क्या।
अघि नै यहाँ तातो पानी बसाएको भए यति बेला स्वाँ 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 ढेँडो मोल्नु हुन्थ्यो पनि।
हुन्छ, यो पनि पाकिहाल्छ।
गुन्द्रुकको झोल खाउला बुढी, गुन्द्रुकको झोल खाउला। यसमा उम्लिन दिनुपर्छ होला, अर्कोमा बसाउँ न त्यसलाई नि।
हुन्छ।
नुन लागेन छ बुढी? हो, ओहो हो, नुन नुन नमक हराम, गुन्द्रुक खराम, गुन्द्रुक पाक आयो। मेरो फेरि बिग्रियो क्यामेरा मोबाइल तातोले। ए ल, अब यो कराईमा हो। अनि यसमा पकाउनु हुन्थेन बुढी? यसमा यो कसौडीमा यसमा चाहिँ राम्रो हुन्छ होला नि। ल हामी चाहिँ अब कराईमा पकाउने अरे बुढीले गुन्द्रुक ए ढेँडो। त्यहाँ पानी भएर यहाँ ट्याक्क बसाएर यस्तो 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 गरेर मस्काउने हो गुन्द्रुकलाई। अनि मस्काएर हो साट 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 मस्काउने, अनि बुढाबुढी बसेर खाने ढेँडो। फाइनल्ली पानी उम्लेर पनि पिठो अलिकति हालिसकेको अवस्था छ, पानी अलिकति झिकेको छौँ। त्यो त नचलाए पनि हुन्छ, त्यसलाई त एकछिन तातिन्देऊ न, छोडिदेऊ बुढी।
मासु डुबाएको छ।
हिजो मैले पकाएको अहिले फ्रिजमा रहेछ, त्यसलाई पनि अलिकति व्यवस्थापन गर्दैछौँ अहिलेलाई। अहिले अब ट्याक्क ट्याक्क होइन, यसलाई चाहिँ चलाउनु पर्दैन यसलाई। अब
अब लाउने बेला भयो।
यहाँ चाहिँ अलिकति त्यो चाहिँ अहिले टेस्ट बम हानेको हो। ल आइटम हेर्नुहोस्, हामीसँग पिठोको आइटम हेर्नुहोस्। अब यहाँ घुवास घुवास पार्छ मेरो बुढीले। वा कोदो यो चाहिँ होइन बुढी, त्यो के हो त्यो?
मकै।
यो मकै र कोदोको चाहिँ मिश्रण ढेँडो हुँदैछ आज यहाँ। अलिकति चामल पनि हाल्ने कि? ए ल अब हुन्छ, हाम्रो कला प्रस्तुत हुन्छ, कला प्रस्तुत हुँदैछ होइन। समाउने चाहिन्छ होला नि। ओच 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 ढेँड मस्काइङ, ढेँडो मस्काउँदै हुनुहुन्छ होइन। अनि यो ढेँडो चाहिँ सुलुप्प पार्नुपर्छ हामीले है बुढी। सुरु भयो। तिमी मस्काउनु सक्दैनौ? अब म मस्काउँछु ल, तिमी सक्दैनौ होला, मलाई त आउँदैन नि होला। यस्तो यस्तो देऊ न, यस्तो खै ल ल यहाँ म दिन्छु, मैले अब झकास दिन्छु, अब झकास बुढी।
अनि हात दुख्यो त अनि कसरी दिनु त?
ल यो छ नि होइन, त्यही भएर त्यो कसौडीमा चाहिँ पकाउनु पर्थ्यो कि, यसमा चाहिँ मस्काउनै मिल्दैन रहेछ। बुढी बिमारी छ, मस्काउनु सक्दैन नि त, अनि मैले चाहिँ मस्काउने हो नि त यसरी। यसको भित्री किला पूर्जासहित मैले चाहिँ यसको हेर्दाखेरि होइन डल्ला भइसक्यो होइन बुढी।
अझै मस्काउनु पर्छ नि कति।
मस्काउनु त मस्काउने हो, नमस्काउनु त कुरै हुँदैन नि।
बन्द भयो त यो त।
हुँदैन त बन्द, त्यस्तै हो। फट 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 गरेर राख्नु यहाँ एकछिन छोडिदिउँ,
होइन, मस्काउनु
मस्का मस्काइ गर्ने हो।
ग्यास चाहिँ
भइसक्यो त नि।
कहाँ हुन्छ हौ, जानै जान्छ।
यहाँ ढेँडो पुग्छ हामीलाई अहिले।
ल आउनु तपाईँ।
ल मैले गलेँ।
म त्यो
ओह पालै पालो दिएछौँ हामीले त, पालै पालो। ल ढेँडो मस्कायौँ। ल साथीहरू होइन, बुढी त सुरु गर्न आँटिसकेको जस्तो छ, मैले नभनिकन। ल साथीहरू, हामी चाहिँ आज हाम्रो चाहिँ बुढाबुढी मात्रै, छोरो चाहिँ स्कुल गइसकेको छ, छोरी त अब अफिसतिर हो। अनि बुढी र मेरो चाहिँ आज ट्याक्क अब यो ढेँडो, यो आमामा यत्रो ढेँडो कसरी खाने बुढी, यो थोरै छ नि त, यसलाई ठाडो बनाउँ न यसरी। अनि यो कोदो र मकैको ढिँडो, गुन्द्रुकको अचार, अलिकति मासु पनि छ, साग, टमाटरको ए गुन्द्रुकको झोल, टमाटरको अचार चाहिँ यहाँ छ। टक्क आज हाम्रो चाहिँ अब यो ढेँडो खाइ हुँदैछ। ल सुरु गरौँ है बुढी। म पनि यसलाई त यहीँ राख्नु पर्थ्यो होला त, यहाँ चोक्ने हो।
दामी हुन्छ।
हो टमाटरको अचार, गुन्द्रुकको झोल, अर्को साग होइन। वाह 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 वाह, यहीँ लाउने बुढीहरूलाई यसलाई यहीँ। त्यस पछाडि चाहिँ अब सजिलो हुन्छ क्या, यहीँ स्याप स्याप पार्ने। अझ ओ साग पो दामी भएको रहेछ है। अब बेला बेलामा हामी चाहिँ ढेँडो खान्छौँ। डक्टर चाहिँ धेरै नखानु, ढेँडो खाँदा हुन्छ भन्नुभएको छ। अनि कोसिस पनि कम। ढेँडो खान्छु मैले, मिठो मिठो भयो। मौसमले पनि अलिकति त्यस्तो गरेर होइन, पानी पर्ला पर्ला जस्तो टक्क मौसम ढेँडो खाने भएको छ। होइन दामी बुढी, तिमी यस्तै खायो भने त तिम्रो रोग लाग्ने ढेँडो खायो भने त तिमी एक्ला पकाउनु मलाई लाग्दैन, म आएर मात्रै खानु। टमाटरको अचार जस्तै गुन्द्रुक नमिलो मिलो। ढेँडो नखाएको मान्छेले खानु भन्छ होइन। पहिला चाहिँ ढेँडोलाई मान्छेले पाहाडको मान्छेले खान्छ भन्थ्यो होइन, अहिले चाहिँ अहिले अब पाहाडकोले चाहिँ चामल खान्छ, आइटम आइटममा के चामल अरे मासु चामल। यो ढेँडो खाने मान्छे त धेरै मान्छे पनि होइन, स्वस्थ हुन्छ। पाहाडको मान्छेहरू कति कस्तो डर हुन्छ, रोगै लाग्दैन। पाहाडमा भनौँ न अहिले सबै जोडिहाल्यो। पहिला पहिला ढेँडो खाने मान्छेहरू कति स्वस्थ हुन्छ, कति बलियो हुन्छ त्यो भने त्यो सब खान्छ त खाना। मलाई साह्रो लाग्दैन। बिहान बिहान चाहिँ प्रायः ढेँडै खाँदा राम्रो क्या, बेलुका रोटी खाने। तिमीलाई त झोल खानुपर्छ, तिमीले त रोटी खाएर हुँदैन। मलाई चाहिँ साह्रै मिठो भयो। एकदमै मिठो भएको। बढालु मान्छे होइन, सिलौटामा पिनेको टमाटरको अचार कि यस्तो दामी छ साथी हो।
तपाईँहरूलाई पनि खानु मन लाग्यो होला है ढेँडो, के गर्नु अब गाह्रो छ, बनाएर खानु होला, साह्रो मिठो हुन्छ ढेँडो। नखाने ढेँडो
बल्ल बल्ल सुन्छु त।
खान्छ भनेर पो दिएको, म खाइहाल्छु। झन् बुढीलाई माया गरेर दिएको। मिठो धेरै खाऊ अहिले खान्छ, मिठो लाग्छ। बिमारी मान्छे धेरै खायो, त्यो त खाना खाने बिमारी हो त। साग कसरी पकाएको तिमीले? मिठो। साग त कहाँ हाल्छ बुढी? बरु मासु खान्छ नि। यति थियो, सकिसक्यो। मासु सब बन्द हुन खोलिसक्यो, हवाई बन्द थियो, धेरै पकाउने सब खोलिसक्यो। अहिले मासु पनि खानु। फिनिस नै हाल्थेँ मैले ल, होइन? लास्ट पप हो अब, त्यसो लास्ट पप होइन, ढेँडो गरिएको छ। लास्ट पपमा साग टन्नै हाल्दा च्याप्प। ल फिनिस। खानु लागेन सबै। फिनिस भयो होइन। अब यसलाई हल्का यत्रो आइटम थियो है, अहिले सबै यहाँ र यहाँ छिर्यो, यहाँ अलिअलि छिर्यो, यहाँ चाहिँ धेरै छिर्यो हेर्नु नि। ल साथीहरू, आजको चाहिँ म होइन सधैँ बाहिरको भिडियो किन राख्ने, घरकै कोठाभित्रको भिडियो राखौँ। मेरो बुढी बिमारी छ, मेरो बुढीलाई पनि यसो खुसी बनाऊ भनेर। तर के अब धेरै पसिना आएछ तिमीलाई ढेँडो चाहिँ।
तातो।
अनि घरमै भिडियो बनाउने कोसिस गऱ्यौँ, छोराहरू सबै स्कुल गइसक्यो, सो बुढा र बुढी मात्रै थियो। बुढा र बुढीले चाहिँ ढेँडो बनाएर टक्क खायौँ। मेरो बुढीलाई चाहिँ डक्टरले पनि ढेँडै विशेष गरेर ढेँडो खानु भनेकोले गाउँबाटै हामीले कोदो र मकैहरू ल्याएर पिसेर यहाँ ढेँडो बनाएको थियो, पछाडि यो पिठो बनाएको थियौँ, अनि त्यसरी ढेँडो बनाएर आज खायौँ। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग होइन? अब यसले खाएको किन देखाउनु पऱ्यो यहाँ चाहिँ नभन्नु होला। मैले पहिलेदेखि भनिरहेकै छु, मेरो भएको कुराहरूमा मैले गरिने मेरो दैनिक कार्यहरू यस च्यानल मार्फत राख्छु। सबैजनाले हेरेर त्यही पनि प्रतिक्रिया दिनु होला, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर सुझाव सल्लाह दिनु होला, म त्यो अनुसार गर्दै जानेछु भन्दै आजलाई चाहिँ यो कोठाको अब यो अरूले त मुकबाङ भ्लग भन्छ क्या रे, मेरो चाहिँ त्यो होइन, मेरो चाहिँ ढेँडो भ्लग होइन, यहाँ आएर समाप्त हुन्छ। सबैजनालाई भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, च्यानललाई सधैँभरि माया गरिदिनु होला, मलाई त्यसरी नै माया गरिदिनु होला। सबैले सेयर लाइक सब्सक्राइब सबैजनाले गरिदिनु होला भन्दै आजलाई चाहिँ आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बुढी बाई बाई गरिदिउँ, Bye bye.
बाई।